सुन्नुहोस् त, अहिले बजेट आएको केही दिन मात्र भयो, तर संसदबाट पास भएका दस्तावेजको पाना नै फेरियो भन्ने कुरा उठिरहेको छ। करका दरहरू गडबड भयो भनेर पनि सुनिन्छ। केही पाना हटाइयो, केही फेरियो भनिन्छ र त्यही बीचमा बीवाइडी गाडीको विषय पनि जोडेर हेरिन थालिएको छ। अब यहाँ प्रश्न के उठ्छ थाहा छ? यो सामान्य प्रशासनिक त्रुटि हो कि कसैले भित्रबाट खेलेको खेल हो? यही विषयमा अहिले अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि पनि प्रश्न उठिरहेको छ। तर ध्यान दिनुहोस्, अहिलेसम्म यी सबै कुराहरू प्रमाणित भइसकेका होइनन्। यी प्रश्नहरू हुन्, आरोपहरू हुन् र छानबिन माग भएका विषय हुन्। अब हिजो संसदमा माननीय ज्ञानेन्द्र शाहीले जे बोल्नुभयो त्यो त झन् आगो जस्तो थियो। उहाँले त सिधै प्रश्न उठाउनु भयो कि बजेट पास भएपछि किन बारम्बार संशोधन भयो, कसको फाइदाका लागि भयो र यदि कुनै करको जानकारी पहिल्यै बाहिरिएको थियो भने त्यसबाट कसले लाभ उठायो। अब हेर्नुहोस्, बजेट भनेको कुनै फेसबुक पोस्ट होइन, मन लागे एडिट गर्ने। यो त देशको आर्थिक नीति हो, संसदमा पेश भइसकेको दस्तावेज हो। त्यसैले त्यहाँ एउटा सामान्य गल्ती भयो भने पनि ठुलो प्रश्न उठ्छ। अब यहाँ बीवाइडीको कुरा पनि जोडेर हेरिन्छ, तर त्यो पनि अहिले प्रमाणित भइसकेको तथ्य भने होइन, त्यो पनि एउटा प्रश्न नै हो। तर समस्या कहाँ छ थाहा छ? समस्या प्रश्न उठ्नु होइन, समस्या के हो भने प्रश्नको जवाफ दिनुभन्दा पहिला नै बहसलाई दबाउन खोजिन्छ। अब सोच्नुहोस् त, यदि बजेट नै सुरक्षित छैन भने, यदि करका दर बीचमै परिवर्तन हुन्छ र हुन सक्छ भने भोलि जनताले बजेटको कुन भर्जनलाई साँचो मान्ने? र अन्तिम कुरा, यो सरकार दोषी हो कि होइन भन्ने भन्दा पनि ठुलो प्रश्न यो हो, नेपालको बजेट सिस्टम कति पारदर्शी छ? तपाईँलाई के लाग्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।